हेलो नमस्ते। अनि आज चाहिँ मैले चाहिँ यो काँटा डिजाइन बनाउन लागेको छु। एकदमै सजिलो छ अनि त्यही भएर म चाहिँ बनाउन लाग्दैछु। अब कस्तो हुन्छ भिडियो अन्त्यसम्म हेरिदिनु होला भन्दै अब हामीले चाहिँ अब यो चेन बनाउन पर्ने हुन्छ। सुरुमा चाहिँ हामी 43वटा चेन बनाउनु पर्छ, 43 चेन ए चेन। अनि ल ओके, अब म चाहिँ अब यो 43वटा चेन बनाएर भ्याएपछि तपाईँहरूलाई देखाउने छु। वटा चेन कम्प्लिट भइसक्यो साथीहरू। अब चाहिँ यसलाई चाहिँ हामीले छेउको त्यो घरमा अब सिङ्गल क्रोसेट बनाउँदै 6 घर सिङ्गल क्रोसेट बनाउँछौँ 6 घरलाई। स्किप गरेर 6 घरलाई एक एक घरलाई स्किप गर्दै लाने 6वटा घरलाई। यदि तपाईहरुले बुझ्नु भएको छैन भने कमेन्टमा पनि दिनुहोला। 6 घर पनि पुरा भयो 6 घर। अनि फेरि धागो चढाउने अनि फेरि सिङ्गल क्रोसेट बनाउँदै 16 घर पुर्याउने। छेउछेउमा चाहिँ छेउमा यहाँ हामीले 6 घर लिए अनि 6 घर स्किप गर्दै 16 घर, 16 घर फेरि स्किप गर्दै फेरि 6 घर स्किप गर्ने, 16 घर डबल क्रोसेट बुन्दै अनि 6 घर स्किप गर्दै फेरि 16 घर बुन्ने, 16 घरपछि फेरि 6 घर स्किप गर्दै 6 घर बुन्ने, त्यसरी बुन्दै बुन्दै जाने। अनि सेम तरिका हो, माथि नि सेमै तरिका हो। अब चाहिँ यो चाहिँ हामीले चाहिँ तिन अब सेम यस्तै हो, सेम यस्तै तरिका हो, बुन्दै जाने बुन्दै जाने। तिन पाटा बुन्नुपर्छ हामी चाहिँ, 3 पाटामा बाल कम्प्लिट हुन्छ। 3 पाटा बुनेपछि